गर्दै ध्यान गर्दै, याद गर्दै ध्यान गर्दै यो जीवन बिताउँछु, यो जीवन बिताउँछु। शिव बाबा तिम्रै हर दिन हर घडी याद गर्दै ध्यान गर्दै, याद गर्दै ध्यान गर्दै यो जीवन बिताउँछु, यो जीवन बिताउँछु। शिव बाबा तिम्रै। चाहे आँधी आओस्, चाहे हुरी चलोस्, चाहे आँधी आओस्, चाहे हुरी चलोस्, बाबा कै याद गर्छु, बाबा कै याद गर्छु, शुभ कर्म नै गर्छु, शुभ कर्म नै गर्छु। शिव बाबा तिम्रै हर दिन हर घडी याद गर्दै ध्यान गर्दै, याद गर्दै ध्यान गर्दै।
ओम शान्ति। बाबाको बाणी आज 2077 माघ 19 सोमबार 1 तारिक 1/2/2021 को। बाबाले भन्दै हुनुहुन्छ, मिठे बच्चे, गरिब निवाज बाबाले तिमीलाई कौडीबाट हिरा जस्तो बनाउन आउनुभएको छ, त्यसैले सदा उहाँको श्रीमतमा चल। मिठे बच्चे, गरिब निवाज बाबाले तिमीलाई कौडीबाट हिरा जस्तो बनाउन आउनुभएको छ, त्यसैले सदा उहाँको श्रीमतमा चल। बाबाको श्रीमतले नै हामीलाई श्रेष्ठ बनाउँछ। बाबाको श्रीमतले नै हामीलाई गरिबबाट धनवान बनाउँछ। यसैले बाबा भन्नुहुन्छ, सधैँ बाबाको श्रीमतमा चलिराख। बाबा प्रश्नमा सोध्दै हुनुहुन्छ, सबैभन्दा पहिला तिमीले सबैलाई कुन चाहिँ एक गहन रहस्य सम्झाउनु पर्छ? सबैभन्दा पहिला तिमीले सबैलाई कुन चाहिँ एक गहन रहस्य सम्झाउनु पर्छ? उत्तर, बाप दादाको। तिमीले जानेका छौ, यहाँ हामी बाप दादाको पासमा आएका छौँ। उहाँहरू दुवै संयुक्त हुनुहुन्छ। शिवको आत्मा पनि यिनमा छ अनि ब्रह्माको आत्मा पनि छ। एक आत्मा हो, दोस्रो परमात्मा। त्यसैले सबैभन्दा पहिला यो गहन रहस्य सबैलाई सम्झाऊ। यी बाप दादा सँगसँगै हुनुहुन्छ। यी दादा भगवानै होइनन्। मनुष्य भगवान हुँदैन। भगवान बनिन्छ निराकारलाई। उहाँ बाबा हुनुहुन्छ शान्तिधामका निवासी। बाबाले भन्दै हुनुहुन्छ, कुन चाहिँ एउटा गहन कुरा, गहन रहस्य सबैलाई सम्झाउनु छ कि बाप दादाको अथवा ब्रह्मा बाबा शिव बाबाको यस रहस्यलाई बुझाउनु छ। किनकि निराकार शिव बाबा ब्रह्मा बाबाको तनलाई नै आधार बनाउनु भएर यस बेहद कार्यलाई सम्पन्न गर्दै हुनुहुन्छ। यसैले बाबा भन्नुहुन्छ, बाप दादाको परिचय सबैलाई दिनु छ। गीत छ, आखिर वह दिन आया आज। ओम शान्ति। बाबाले दादाद्वारा अर्थात् शिव बाबाले ब्रह्मा दादाद्वारा सम्झाउनुहुन्छ। यो निश्चय गर। हामीलाई शिव बाबाले पढाउँदै हुनुहुन्छ त ब्रह्मा बाबाद्वारा। यो कुरामा हामी सबै ब्राह्मणहरू निश्चय बुद्धि छौँ। लौकिक सम्बन्धमा बाबा भिन्नै, दादा भिन्नै हुन्छन्। पिताद्वारा हजुरबुवाको वर्षा मिल्छ, भन्छन् हजुरबुवाको वर्षा लिन्छौँ। बाबा हुनुहुन्छ गरिब निवाज। गरिब निवाज उहाँलाई भनिन्छ जसले आएर गरिबलाई शिर ताजधारी बनाउनुहुन्छ। बाबालाई गरिब निवाज भनिन्छ किनकि बाबाले गरिब बच्चाहरूलाई पनि धनवान बनाउनुहुन्छ, शिरको ताजधारी बनाउनुहुन्छ। त्यसैले सबैभन्दा पहिला पक्का निश्चय हुनुपर्छ यहाँ को हुनुहुन्छ। देख्नमा त साकार मनुष्य देखिन्छ, यिनलाई यहाँ सबैले ब्रह्मा भन्छन्। तिमीहरू सबै ब्रह्मकुमारी ब्रह्मकुमारी हौ। जानेका छौ हामीलाई वर्षा शिव बाबाद्वारा मिल्छ, जो सबैका बाबा आउनु भएको छ वर्षा दिनको लागि। हामी सबै बच्चाहरूलाई सबै खजानाबाट सम्पन्न गर्नको लागि शिव बाबा आउनुभएको छ। बाबाले वर्षा दिनुहुन्छ सुखको, फेरि आधा कल्पपछि रावणले दुःखको श्राप दिन्छ। भक्ति मार्गमा भगवानलाई खोज्नको लागि धक्का खान्छन्, प्राप्ति कसैलाई हुँदैन। हिन्दूहरूले गायन गर्छन्, तिमी माता पिता, फेरि भन्छन् हजुर जब आउनुहुन्छ हाम्रो एक हजुर नै हुनुहुन्छ, अरू कोही हुँदैन। अरू कसैसँग हामीले ममत्व राख्ने छैनौँ। जब बाबाको यथार्थ परिचय हामीलाई मिलेको थिएन, भक्तिमा दर दर भट्किरह्यौँ, त्यतिखेर भन्यो हे भगवान हजुर आउनुभयो भने मैले त हजुरले भनेको मान्नेछु, अरू कसैको पनि याद गर्दिनँ भनेर, अरू कसैसँग मोह ममत्व राख्दैनौँ भनेर भनेका थियौँ। बाबा आज त्यो वायदा पनि याद दिलाउँदै हुनुहुन्छ। अरू कसैसँग हामीले ममत्व राख्ने छैनौँ, हाम्रो त एक शिव बाबा। तिमीले जानेका छौ यहाँ बाबा हुनुहुन्छ गरिब निवाज, गरिबलाई धनवान बनाउनेवाला, कौडीलाई हिरा तुल्य बनाउनुहुन्छ। अर्थात् कलियुगी पतित कङ्गालबाट सत्ययुगी शिर ताजधारी बनाउनको लागि बाबा आउनुभएको छ। तिमी बच्चाहरूलाई थाहा छ यहाँ हामी बाप दादाका पासमा आएका छौँ। यहाँ दुवै सँगसँगै हुनुहुन्छ। जब हामी बाबाको सम्मुख मिल्छौँ त बाबाले भन्नुहुन्छ त्यो समयमा बाबा पनि दादा पनि सँगै हुनुहुन्छ। शिवको आत्मा पनि यिनमा छ, ब्रह्माको आत्मा पनि छ, दुई भए नि, एक आत्मा छ, अर्का परमात्मा। तिमीहरू सबै आत्माहरू हौ। बाबाले भन्दै हुनुहुन्छ कि शिव बाबा ब्रह्मा बाबा एकै ठाउँमा हुनुहुन्छ, बच्चालाई शक्ति दिनको लागि, स्नेह दिनको लागि, परिवर्तन गराउनको लागि, शिक्षा दिनको लागि। र त्यो सबै ग्रहण गर्नेवाला, स्वीकार गर्नेवाला, धारण गर्नेवाला फेरि हामी सबैको हौँ आत्मा हौँ। गायन गरिन्छ आत्मा परमात्मा अलग रहे बहुकाल। पहिलो नम्बरमा मिलन मनाउनेवाला हौ तिमी आत्माहरू, अर्थात् आत्माहरूले उहाँ परमात्मा बाबासँग मिलन मनाउँछन्, जसको लागि पुकार्छन् हे परमपिता परमात्मा। तिमी उहाँका बच्चा भयौ, पिताबाट अवश्य पनि वर्षा मिल्छ। बाबा भन्नुहुन्छ भारतखण्ड जुन शिरताज थियो त्यो अहिले कति कंगाल बनेको छ। अहिले फेरि म तिमी बच्चाहरूलाई शिर ताजधारी बनाउन आएको छु। बाबाले भन्दै हुनुहुन्छ सब बच्चाहरू गरिब बने, कंगाल बन्यो, त फेरि बाबा शिर ताजधारी बनाउनको लागि आउनुभएको छ। तिमी डबल शिर ताजधारी बन्छौ। एक ताज हुन्छ पवित्रताको, त्यसमा प्रकाश राखिदिन्छन्। अर्को हुन्छ रत्नजडित ताज। सबैभन्दा पहिला यो गहन रहस्य सबैलाई बताउनु पर्छ। यहाँ बापदादा सँगसँगै हुनुहुन्छ। केही दिनदेखि बाबाले हामीलाई शिव बाबा र ब्रह्मा बाबाको कम्बाइन्ड पार्टको बारेमा मुरली चलाइरहनु भएको छ। यी ब्रह्मा भगवान होइनन्, मनुष्य भगवान हुँदैन। भगवान भनिन्छ निराकारलाई। उहाँ बाबा हुनुहुन्छ शान्तिधाम निवासी, जहाँ तिमी सबै आत्माहरू रहन्छौ, जसलाई निर्वाणधाम अथवा वानप्रस्थ भनिन्छ। फेरि तिमी आत्माहरूले शरीर धारण गरेर यहाँ पाठ खेल्नुपर्ने हुन्छ। आधा कल्प सुखको पाठ, आधा कल्प हुन्छ दुःखको। जब दुःखको अन्त्य हुन्छ तब बाबा भन्नुहुन्छ म आउँछु। दुःख पनि अति धेरै दुःख हुन्छ। त बाबाले भन्नुहुन्छ त्यस्तो समयमा नै म आउँछु। ड्रामा यस्तो बनेको छ। ड्रामाको विषयमा बाबाले मुरलीमा धेरै राम्ररी सम्झाउनु भएको छ। त्यो मुरली बच्चाहरूले पढ्नुपर्छ। बाबाले हामीलाई ज्ञानका एक एक कुराहरू सम्झाउनुहुन्छ। त बाबाले भन्दै हुनुहुन्छ ड्रामाको बारेमा बाबाले मुरलीमा यति राम्ररी सम्झाउनु भएको छ। त्यस्ता खालका मुरलीहरू हामीले विशेष याद गर्नुपर्छ, दोहोऱ्याएर पढ्नुपर्छ। किनकि ड्रामा भनेको ब्राह्मणहरूको धेरै ठुलो ब्रह्म अस्त्र हो। कुनै पनि घटना भयो, केही भयो, ड्रामा फुल स्टप, बितिसो बिन्दी भइगयो। किनकि बाबाले भन्नुहुन्छ ड्रामामा न सबै कुरा पुरानो कुरा बिर्स, ताजा कुरा याद गर, कुनै पनि कुराले मनमा दुःख नहोस्। यहाँ हुनुहुन्छ नै मातापिता र बच्चाहरू। ड्रामाको विषयमा बाबाले मुरलीमा धेरै राम्ररी सम्झाउनु भएको छ। त्यो मुरली बच्चाहरूले पढ्नुपर्छ। यहाँ तिमी आउँछौ भट्टीमा, यहाँ अरू केही पनि बाहिरको कुरा याद आउनु हुँदैन। जब हामी बेहद घर मधुबनमा जान्छौँ त त्यहाँ यो दुनियाँको कुराहरू कसैले पनि हाम्रो स्थिति बिगार्न सक्दैन, किनकि मधुबन अथवा भट्टीमा रहनु हो। यहाँ हुनुहुन्छ नै मातापिता र बच्चाहरू। यहाँ शूद्र सम्प्रदाय छैन। जो ब्राह्मण होइन उसलाई शूद्र भनिन्छ। उनको सङ्गत त यहाँ हुँदैन। यहाँ हुन्छ नै ब्राह्मणहरूको सङ्गत। ब्राह्मण बच्चाहरूले जानेका छन् शिव बाबाले ब्रह्माद्वारा हामीलाई नर्कबाट स्वर्गको राजधानीको मालिक बनाउन आउनुभएको छ। शिव बाबाले हामी बच्चाहरूलाई ब्रह्मा बाबाद्वारा पढाउनु भएर नर्कबाट के बनाउँदै हुनुहुन्छ? स्वर्गको राजधानीको मालिक बनाउँदै हुनुहुन्छ। अहिले हामी मालिक छैनौँ, किनकि हामी पतित छौँ। हामी पावन थियौँ, फेरि 84 को चक्कर लगाएर सतो रजो तमोमा आयौँ। सिँढीमा 84 को हिसाब लेखिएको छ। बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। सिँढीमा 84 जन्म हामीले कसरी पुरा गर्छौँ? सत्ययुग, त्रेता, द्वापर, कली। बाबा त्यो हिसाब बताउँदै हुनुहुन्छ। जुन बच्चाहरूसँग सबैभन्दा पहिला मिलन गर्नुहुन्छ, फेरि उनीहरू नै सबैभन्दा पहिला सत्ययुगमा आउनु छ। तिमीले 84 जन्म लिएका छौ। रचयिता र रचनाको सारा ज्ञान एक बाबासँग नै छ। उहाँ नै मनुष्य सृष्टिका बीजरूप हुनुहुन्छ। अवश्य पनि बीजमा नै ज्ञान हुन्छ। यस वृक्षको कसरी उत्पत्ति, पालना र विनाश हुन्छ, यो कुरा त बाबाले नै सम्झाउनुहुन्छ। यस सृष्टिको बीजरूप शिव बाबा हुनुहुन्छ। यसको वृद्धि कसरी हुन्छ, फेरि पालना कसरी हुन्छ, विनाश कसरी हुन्छ, बाबाले हामीलाई सारा ज्ञान सम्झाउनु भएको छ।
तिमीले अहिले जानेका छौ, हामी अहिले गरिब छौँ। जब देवी देवता थियौँ त्यति बेला कति धनवान थियौँ, हिरासँग खेल्थ्यौँ, हिराका महलमा रहन्थ्यौँ। अहिले बाबाले स्मृति गराउनुहुन्छ, तिमीले कसरी 84 जन्म लिन्छौ। बोलाउँछन् पनि, हे पतित पावन गरिब निवाज बाबा आउनुहोस्, हामी गरिबलाई फेरि स्वर्गको मालिक बनाउनुहोस्। स्वर्गमा धेरै सुख थियो, अहिले धेरै दुःख छ। स्वर्गमा सुख धेरै, नर्कमा दुःख धेरै। बच्चाहरूले जानेका छन्, यति बेला सबै पुरा पतित बनेका छन्। अहिले कलियुगको अन्त्य हो, फेरि सत्ययुग हुनुपर्छ। पहिला यहाँ एक आदि सनातन देवी देवता धर्म थियो, अहिले त्यो प्राय लोप भएको छ र सबैले आफूलाई हिन्दू भन्छन्। जब देवी देवता धर्मको गुण कला सबै कम हुँदै गयो त तिनै देवी देवता धर्मका आत्माहरूले आफूलाई के भन्छन्? हिन्दू भनेर चिनिन्छन्। यति बेला क्रिस्चियन धेरै छन्, किनकि हिन्दू धर्मकाहरू धेरै परिवर्तन भएका छन्। तिमी देवी देवताहरूको कर्म वास्तवमा श्रेष्ठ थियो। तिमी पवित्र प्रवृत्ति मार्गका थियौ। अहिले रावण राज्यमा पतित प्रवृत्ति मार्गका बनेका छौ। पहिला हामी नै पावन थियौँ, अहिले फेरि हामी नै पतित बनेका छौँ। बाबाले हाम्रो जीवनको सबै कर्म कहानी सुनाउँदै हुनुहुन्छ। त्यसैले दुखी छौ। सत्ययुगलाई भनिन्छ शिवालय। शिव बाबाले स्थापना गर्नुभएको स्वर्ग। बाबा भन्नुहुन्छ, म आएर तिमी बच्चाहरूलाई शूद्रबाट ब्राह्मण बनाएर तिमीहरूलाई सूर्यवंशी चन्द्रवंशी राजधानीको वर्षा दिन्छु। बाबा आउनु भएर हामी सबैलाई शूद्रबाट ब्राह्मण बनाउनुहुन्छ। हामी शूद्रबाट सुध्रिँदै सुध्रिँदै के भन्छौँ? ब्राह्मण बन्छौँ। अनि मात्रै हामीलाई सूर्यवंशी चन्द्रवंशी राजधानीको वर्षा मिल्छ। यहाँ बाप दादा हुनुहुन्छ, उहाँलाई नबिर्स। ब्रह्मा बाबालाई देखेर पनि हामीलाई शिव बाबाको नै याद आउँछ। यसैले बाप दादा कम्बाइन हुनुहुन्छ, सँगसँगै हुनुहुन्छ, दुवै एकै ठाउँमा हुनुहुन्छ। यो कुरालाई हामीले बिर्सिनु छैन। शिव बाबाले ब्रह्माद्वारा हामीलाई स्वर्गको लायक बनाइरहनु भएको छ। किनकि पतित आत्मा त पावन नबनेसम्म मुक्तिधाममा जान सक्दैन। पतित आत्मा पावन नबनेसम्म मुक्तिधाममा जान सक्दैन। अहिले बाबाले भन्नुहुन्छ, म आएर तिमीलाई पावन बन्ने मार्ग बताउँछु। मैले तिमीलाई पदमपति स्वर्गको मालिक बनाएर गएको थिएँ। बाबाले हामीलाई गुण कला ज्ञान सबैबाट कम भएकाहरूलाई सर्वोच्च बनाउनु भएर सबै 16 कला सम्पूर्ण बनाउनु भएर स्वर्गमा छोड्नु भएको थियो। त बाबाले भन्नुहुन्छ, म तिमीलाई पदमपति स्वर्गको मालिक बनाएर गएको थिएँ। अवश्य तिमीलाई स्मृति आएको छ, म स्वर्गको मालिक थिएँ। त्यति बेला हामी धेरै कम थियौँ, अहिले जस्तो धेरै मनुष्यको भिड थिएन। कहाँ? सत्ययुगमा। अहिले त कति मनुष्य छन्, सत्ययुगमा 9 लाख हुन्छन्। बाबा भन्नुहुन्छ, म आएर ब्रह्माद्वारा स्वर्गको स्थापना शङ्करद्वारा विनाश गराइदिन्छु। तयारी सबैले गरिरहेका छन्। कल्प पहिला जस्तै विनाशको तयारी सबैले आफ्नो ठाउँबाट गरिरहेका छन्। कसरी? कल्प पहिला जस्तै कति बमहरू बनाउँछन्। 5000 वर्ष पहिला पनि यो महाभारत लडाईँ भएको थियो। यो लडाईँ कल्प कल्प नै भइ नै रहन्छ। भगवानले आएर राजयोग सिकाएर मनुष्यलाई नरबाट नारायण बनाउनु भएको थियो। त्यसैले अवश्य कलियुगी पुरानो दुनियाँको विनाश हुनुपर्छ। सारा सृष्टिमा आगो लाग्छ, नत्र विनाश कसरी हुन्छ? बाबा हामीलाई सोध्दै हुनुहुन्छ, यो सारा दुनियाँमा आगो लाग्छ, अनि मात्रै विनाश हुन्छ, नै त कसरी विनाश हुन्छ? अचेल बमहरूमा आगो पनि भर्छन्, मुसलधारे वर्षा, भूकम्प आदि सबै हुन्छ, अनि मात्र विनाश हुन्छ। अन्तिम समयमा विनाशको सिनलाई बाबा याद दिलाउनुहुन्छ। त्यतिखेर एकातिर बम बर्सिन्छ, कहीँ मुसलधारे वर्षा हुन्छ, कहीँ भूकम्प हुन्छ। यसैले बाबा भन्नुहुन्छ अब विनाशको लागि सबै आआफ्नो ठाउँमा तयारी छन्। पुरानो दुनियाँको विनाश, नयाँ दुनियाँको स्थापना हुन्छ। यो हो सङ्गम युग। रावण राज्य मुर्दाबाद भएर राम राज्य जिन्दाबाद हुन्छ। नयाँ दुनियाँमा कृष्णको राज्य थियो। लक्ष्मी नारायणको सट्टा कृष्णको नाम लिन्छन्, किनकि कृष्ण सुन्दर छन्, सबैभन्दा प्यारो बच्चा। मनुष्यलाई त थाहै छैन नि, कृष्ण छुट्टै राजधानीको, राधे अलग राजधानीकी थिइन्। भारतवर्ष शिरताज थियो, अहिले कंगाल छ। बाबाले ज्ञानका जुन गहन रहस्यहरू बताउनुहुन्छ, यी सबै कुरा सबैलाई थाहा छैनन्। फेरि बाबा आएर शिरताज बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ, अब पवित्र बनेर म एक्लै याद गर्यौ भने तिमी सत्व प्रधान बन्छौ। बाबाले हामी सबै बच्चाहरूलाई यही नै निर्देशन दिनुभएको छ, आदेश दिनुभएको छ, श्रीमत दिनुभएको छ। अब पवित्र बनेर म एक्लै याद गर्यौ भने तिमी के भन्छौ? सत्व प्रधान। फेरि जसले सेवा गरेर आफू समान बनाउँछ उसले उच्च पद पाउँछ, डबल शिरताजधारी बन्छ। सत्ययुगमा राजा रानी र प्रजा सबै पवित्र हुन्छन्। अहिले त छ नि प्रजाको राज्य, दुवै ताज छैनन्। बाबा भन्नुहुन्छ जब यस्तो हालत हुन्छ अनि म आउँछु। बाबाले उदाहरण दिनुभयो, सत्ययुगमा राजा रानी प्रजा सबै पवित्र हुन्छन्। यहाँ त अहिले कोही पनि पवित्र छैनन्, दुवै ताज छैनन्। बाबा भन्नुहुन्छ जब यस्तो हालत हुन्छ अनि म आउँछु। अहिले तिमी बच्चाहरूलाई राजयोग सिकाइरहेको छु, म नै पतित पावन हुँ। अब तिमीले मलाई याद गर्यौ भने तिम्रो आत्माबाट फोहोर निस्किन्छ। हाम्रो आत्मामा त 63 जन्मदेखिको फोहोर मैला जमेर बसेको छ। बाबाले भन्नुहुन्छ अब मलाई याद गर्यौ भने त्यो फोहोर सबै निस्किन्छ, फेरि सतो प्रधान बन्छौ। अहिले श्यामबाट सुन्दर बन्नु छ। सुनमा मिसावट भएपछि कालो हुन्छ, त्यसैले अब मिसावट गरेको निकाल्नु छ। सुनमा अरू मिसिएपछि के हुन्छ? सुन बिग्रिन्छ अथवा त्यसको क्वालिटी कम हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ अब त्यो मिसावट भएको चिजलाई निकाल्नु छ। अथवा बेहदको बाबा भन्नुहुन्छ तिमी काम चितामा बसेर काला भएका छौ, अब ज्ञान चितामा बस र सबैसँग ममत्व मेटाइदेऊ। देह, दुनियाँ, सम्बन्ध, पदार्थ जुन चिजमा हाम्रो लगाव छ, झुकाव छ, त बाबा भन्नुहुन्छ सबैतिरबाट बुद्धि हटाएर अब म एक बाबामा लगाऊ। अब हाम्रो बाँकी समयको सारा पुरुषार्थ नै यही हो। तिमी प्रियतमा हौ, म एक प्रियतमका। सबै भक्तहरूले भगवानलाई याद गर्छन्। सत्ययुग त्रेतामा भक्ति हुँदैन। बाबाले कति खुसीको कुरा सुनाउनुहुन्छ। सत्ययुग त्रेतामा भक्ति हुँदैन, न कहीँ भड्किनुपर्छ, न कसैलाई खुसी बनाउनुपर्छ, न कुनै कर्मकाण्ड, न दान पुण्य, केही पनि हुँदैन। त्यहाँ त हुन्छ नै ज्ञानको प्रारब्ध। बाबा आएर ज्ञानद्वारा रातलाई दिन बनाउनुहुन्छ। यस्तो होइन शास्त्र पढ्नाले दिन हुन्छ, त्यो हो भक्तिको सामग्री। ज्ञान सागर पतित पावन एउटै बाबा हुनुहुन्छ। उहाँ आएर सृष्टि चक्रको ज्ञान बच्चाहरूलाई सम्झाउनुहुन्छ र यो ज्ञान सिकाउनुहुन्छ। बाबा आउनु भएर हामीलाई चारैवटा युगको ज्ञान दिनुहुन्छ। हामी कुन समयमा कस्तो थियौँ, अहिले कहाँ आइपुगेका छौँ, फेरि के बन्नु छ, र यसैको ज्ञानको साथसाथै बाबाले हामीलाई योग सिकाउनुहुन्छ। ईश्वरको साथ योग लगाउनेहरू योग योगेश्वर अनि फेरि बन्छन् राजराजेश्वर राजराजेश्वरी। तिमी ईश्वरद्वारा राजाहरूका राजा बन्छौ। जो पावन राजाहरू थिए फेरि उनै पतित बन्छन्। आफै पूज्य फेरि आफै पुजारी बन्छन्। पहिला जो पूज्य राजाहरू थिए उनी फेरि जब पतित बन्छन् त आफ्नै मूर्ति फोटोहरूलाई फेरि पूजाआजा सुरु गर्छन्। त्यसैले बाबाले भन्दै हुनुहुन्छ आफै पूज्य आफै पुजारी। अब जति हुन सक्छ यादको यात्रामा रहनु छ। अब हामी जति समय हुन सक्छ मिलाएर बाबाले भन्नुहुन्छ यादको यात्रामा रहने गर। जसरी प्रियतमाले प्रियतमलाई याद गर्छन् नि, जसरी कन्याको विवाह पक्का भएपछि एक अर्कालाई याद गर्छन्, अहिले यहाँ जो प्रियतम हुनुहुन्छ उहाँका धेरै प्रियतमा हुन्छन्। भक्ति मार्गमा सबैले दुःखमा बाबालाई याद गर्छन्, हे भगवान दुःख हर्नुहोस्, सुख दिनुहोस्। यहाँ त न शान्ति छ न त सुख नै। सत्ययुगमा दुवै हुन्छ। अहिले तिमीले जानेका छौ हामी आत्माहरूले कसरी 84 जन्मको पाठ खेल्छौँ। बाबाले हामीलाई सबै ज्ञान दिनुभएको छ, पापको, पुण्यको, कर्मको, समयको। त्यसैले बाबा भन्नुहुन्छ तिमीले जानेका छौ हामी आत्माहरूले कसरी 84 जन्मको पाठ खेल्छौँ। ब्राह्मण, देवता, क्षत्रिय, वैश्य, शूद्र बन्छौँ। 84 को सिँढी बुद्धिमा छ नि। बाबा सोध्दै हुनुहुन्छ 84 जन्मको सिँढीको जुन ज्ञान छ बुद्धिमा छ नि। अब जति हुन सक्छ बाबालाई याद गर्नु छ। एकातिर सृष्टि चक्रलाई याद गर्नु छ, ज्ञानको पनि चिन्तन मनन गर्नु छ। त्योभन्दा पनि मुख्य कुरा बाबा भन्नुहुन्छ बाबालाई नै याद गर्नु छ। तब यसबाट पाप काटिन्छ। कर्म गर्दा पनि बुद्धिमा बाबाको याद रहोस्। बाबाद्वारा हामीले स्वर्गको वर्षा लिइरहेका छौँ। बाबा र वर्षालाई याद गर्नु छ। यादद्वारा नै पाप काटिँदै जान्छ। जति जति बाबालाई याद गर्छौँ त्यति त्यति हामीमा जम्मा भएको पापहरू कमी हुँदै जान्छन्। जति याद गर्छौ त्यति पवित्रताको चमक आउँदै जान्छ, फोहोर निस्किँदै जान्छ। जति फोहोर निस्किँदै जान्छ त्यति चमक आउँदै गर्छ। जति हामीले याद गर्छौँ, बच्चाहरूले जति हुन सक्छ समय निकालेर याद गर्ने उपाय गर्नु छ। बाबाले भन्नुहुन्छ बच्चाहरूले जति सक्छौ समय निकाल र यादमा रहने कोसिस गर। जसरी अज्ञानी व्यक्तिलाई ज्ञान सुन्न आउनुहोस् भन्यो भने के भन्नुहुन्छ, हामीलाई त ज्ञान सुन्ने फुर्सद छैन। जसले ज्ञान सुन्नुभएको छैन, मनमा शान्ति लिने चाहना छ तर सुन्ने फुर्सद छैन भन्नुहुन्छ। त बाबाले फेरि के भन्नुहुन्छ, ज्ञानी बच्चाहरूले फेरि योग गर्ने फुर्सद छैन भन्छन्। यसैले बाबा आज पटक पटक हामीलाई भन्दै हुनुहुन्छ, जति सक्छौ जति मिल्छ बाबाको यादमा रहने बानी बसाल्नुपर्छ, अभ्यास गर्नुपर्छ, कोसिस गर्नुपर्छ, उपाय निकाल्नुपर्छ। सबेरै सबेरै समय मिल्छ, यही पुरुषार्थ गर्नु छ। ठिक छ, गृहस्थ व्यवहारमा बस, बालबच्चाहरूको सम्हाल आदि गर, तर यो अन्तिम जन्म पवित्र बना। बाबाले सबै बच्चाहरूलाई परिस्थिति, बच्चाहरूको स्थिति हेरेर नै श्रीमत दिनुहुन्छ। घर गृहस्थमा बस, बच्चाहरूलाई पनि सम्हाल गर र यो अन्तिम जन्म हो, पवित्र पनि बन, काम चितामा नचढ। अहिले तिमी ज्ञान चितामा बसेका छौ। यो पढाइ धेरै उच्च छ, यसमा सुनको बर्तन चाहिन्छ। बाबालाई याद गर्नाले तिमी सुनको बर्तन बन्छौ। याद गर्न बिर्सिएमा फेरि फलामको बर्तन बन्छौ। बाबाको याद गर्दा त्यही आत्मा सुनको क्वालिटी हुन्छ। जुन बेला बाबाको याद हुँदैन त्यतिखेर आत्माको रूप कस्तो हुन्छ?
बाबा भन्नुहुन्छ फलामको भाँडा जस्तो बन्छौ। बाबाको याद गर्नाले स्वर्गको मालिक बन्छौ। यो कुरा त धेरै सहज छ, यसमा पवित्रता मुख्य छ। यादद्वारा नै पवित्र बन्छौ र सृष्टि चक्रको याद गर्नाले स्वर्गको मालिक बन्छौ। बाबाको याद गर्दा हामी पवित्र बन्छौँ, सृष्टि चक्रको याद गर्यौँ भने स्वर्गको मालिक बन्छौँ। तिमीले घरबार छोड्नु पर्दैन। बाबाको ज्ञान जति पनि बच्चाहरू छन्, घर गृहस्थमा रहने माताजी भाइजी सबैको लागि बाबा प्रोत्साहित गर्नुहुन्छ, तिमीले घरबार छोड्नु पर्दैन, गृहस्थ व्यवहारमा पनि रहनु छ। बाबा भन्नुहुन्छ 63 जन्म तिमी पतित दुनियाँमा रह्यौ, अब शिवालय अमरलोकमा जानको लागि तिमी यो एक जन्म पवित्र रह्यौ त के भयो? यो त्यागको पछाडि पनि बाबा भन्नुहुन्छ तिम्रो भाग्य धेरै ठुलो छ, त्यसैले यो त्याग पनि कुनै ठुलो होइन, किनकि बाबाले विश्वको मालिक बनाउँदै हुनुहुन्छ। शिवालय अमरलोकमा जाँदैछौ त एक जन्म पवित्र रह्यौ त के भयो? धेरै कमाई हुन्छ। 5 विकारलाई जितेपछि नै जगत जित बन्छौ, नत्र पद पाउन सक्दैनौ। बाबा भन्नुहुन्छ, बाबा के भन्नुहुन्छ? मर्नु त सबैलाई पर्छ, कोही पनि अजम्बरी बनेर अमर बनेर आएको छैन। हो, आत्मा अजर अमर छ, तर शरीर अजर अमर छैन। आत्माले यो शरीरलाई छोडिदिन्छ। त्यसैले बाबा भन्नुहुन्छ मर्न त सबैलाई पर्छ, यो अन्तिम जन्म हो, फेरि तिमीले नयाँ दुनियाँमा गएर राज्य गर्छौ। हिरा जवाहरतका खानीहरू भरिपूर्ण हुन्छन्, त्यहाँ तिमी हिरा जवाहरतसँग खेल्छौ। यस्तो बाबाको बनेर उहाँको श्रीमतमा पनि चल्नुपर्छ नि। हामी कस्तोलाई बाबाले कस्तो बनाउँदै हुनुहुन्छ, यस्तो बाबाको बनेर उहाँको मतमा पनि चल्नुपर्छ नि। श्रीमतद्वारा नै तिमी श्रेष्ठ बन्छौ। रावणको मतले तिमी भ्रष्टाचारी बनेका छौ। अहिले बाबाको श्रीमतमा चलेर तमो प्रधानबाट सतो प्रधान बन्नु छ। बाबालाई याद गर्नु छ। बाबाले अरू कुनै मेहनत दिनुहुन्न। बाबाले भन्नुहुन्छ म बच्चाहरूलाई अरू धेरै कुराको मेहनत दिन्न। एक त सतो प्रधान बन्नु छ, कसरी? बाबाको यादद्वारा। भक्ति मार्गमा त तिमीले धेरै धक्का खायौ, अब केवल बाबालाई याद गर र सृष्टि चक्रलाई याद गर। सुदर्शन चक्रधारी बन्यौ भने तिमी 21 जन्मको लागि चक्रवर्ती राजा बन्छौ। अनेक पटक तिमीले राज्य लियौ अनि गुमायौ। यो पहिलो पटकको पुरुषार्थ पनि होइन, पहिलो पटकको प्राप्ति पनि होइन, पहिलो पटक प्रारब्ध बनाउँदैछौँ यो पनि होइन। बाबाले के भन्नुहुन्छ? अनेक पटक राज्य लियौ अनि फेरि गुमायौ। आधा कल्प हुन्छ सुख, आधा कल्प हुन्छ दुःख। बाबा भन्नुहुन्छ म कल्प कल्प सङ्गममा आउँछु, तिमीलाई सुखधामको मालिक बनाउँछु। अहिले तिमीलाई स्मृति आएको छ, हामीले कसरी चक्कर लगाउँछौँ, यो चक्र बुद्धिमा राख्नु छ। बाबा हुनुहुन्छ ज्ञानको सागर, तिमी यहाँ बेहदको बाबाको सामुन्ने बसेका छौ। सर्वोच्च भगवानले प्रजापिता ब्रह्माद्वारा तिमीलाई वर्षा दिनुहुन्छ। त्यसैले अब विनाश हुनुभन्दा पहिल्यै बाबालाई याद गर अनि पवित्र बन। बाबाले भन्दै हुनुहुन्छ, बाबा ज्ञानको सागर हुनुहुन्छ। उहाँ नै सम्मुख बसेर हामी बच्चाहरूलाई पढाउँदै हुनुहुन्छ, सम्झाउँदै हुनुहुन्छ। शिव बाबाले ब्रह्मा बाबाद्वारा हामीलाई वर्षा दिँदै हुनुहुन्छ। बाबाले कहिले हामीलाई यो भन्नु भएन तिमी थोरै वर्षा लिनु, यति धेरैलाई दिन नपुग्न सक्छ, अथवा कहिले यस्तो कुरा भन्नु भएन। जति बाबाको याद गर्छौँ त्यति नै प्राप्तिबाट भरपुर हुन सक्छौँ। त किन बाबालाई याद नगर्ने? एक त बाबालाई याद गरेर पवित्र बन्ने, दोस्रो कुरा सृष्टि चक्रलाई याद गरेर फेरि विश्वको मालिक बन्ने। तब यी दुई कुरालाई सदा हामी याद गर्नु छ।
यसैले बाबा भन्नुहुन्छ, अब विनाश हुनुभन्दा पहिल्यै बाबालाई याद गर, पवित्र बन। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा निरन्तर बाबाको यादमा रहनको लागि, निरन्तर बाबाको यादमा रहनको लागि बुद्धिलाई सुनको बर्तन बनाउनु छ। कर्म गर्दा पनि बाबाको याद रहोस्, यादद्वारा नै पवित्रताको चमक आउँछ। बाबाले भन्दै हुनुहुन्छ, निरन्तर बाबाको यादमा रहनको लागि बुद्धिलाई सुनको बर्तन बनाउनु छ। अथवा बुद्धिलाई जति सतो प्रधान बनाउँदै जान्छौँ त्यति बाबाले दिनुभएका ज्ञानका खजानाहरू पनि बुद्धिमा रहन्छन्। कर्म गर्दा पनि बाबाको याद रहोस्, यादद्वारा नै पवित्रताको चमक आउँछ। नम्बर 2, मुरली कहिल्यै छुटाउनु हुँदैन। सर्वशक्तिमान बाबा आउनु भएर हामीलाई हरेक दिन सुनाउनुहुन्छ। त बाबाले भन्नुहुन्छ, यस्तो मुरली हामीले अरू युगमा चाहेर पनि पढ्न सक्दैनौँ। यसैले यो वर्तमान समयको हामीले प्राप्त गरेको सौभाग्यलाई कहिल्यै छोड्न हुँदैन, मुरली कहिल्यै छुटाउनु हुँदैन। ड्रामाको रहस्यलाई यथार्थ रीतिले बुझ्नु छ। बाबाले हामीलाई अघि नै पनि भनिसक्नु भएको छ, बाबाले ड्रामाको बारेमा मुरली चलाउनु भएको छ। बच्चाहरूले राम्रोसँग पढ्नुपर्छ। त्यस मुरलीलाई भट्टीमा बाहिरको केही पनि यादै नआओस्। जब हामी बाबाको घर, बेहद घर मधुबनमा बाबा मिलनमा जान्छौँ, त्यहाँ हामीलाई भट्टीमा रहनु जस्तै हुन्छ। बाहिरको कुनै पनि कुराले असर गर्दैन त कुनै चिन्तन पनि गर्नु छैन, कुनै कुराबाट डिस्टर्ब पनि हुनु छैन। यसैले बाबा भन्नुहुन्छ, भट्टीमा बाहिरको केही पनि यादै नआओस्। वरदान, स्वयंमा बापदादालाई बलिहार गराउने त्याग मुरत निश्चय बुद्धि भव। स्वयंमा बापदादालाई बलिहार गराउने त्याग मुरत निश्चय बुद्धि भव। विस्तारमा छ, बाबा पाए सबै थोक पाए, यस खुसी वा नशामा सबै कुरा त्याग गर्ने ज्ञान स्वरूप निश्चय बुद्धि हुनेले बाबाबाट जब खुसी, शान्ति, शक्ति वा सुखको अनुभूति गर्छन् अनि लोक लाजको पनि परवाह नगरी सदा कदम अगाडि बढाइरहन्छन्। बाबाले भन्दै हुनुहुन्छ, बच्चाहरू सदा निश्चय बुद्धि हुनुपर्छ। बाबा पाए सबै थोक पाए, यस खुसी वा नशामा सबै कुरा त्याग गर्ने ज्ञान स्वरूप निश्चय बुद्धि हुनेले बाबाबाट जब खुसी, शान्ति, शक्ति वा सुखको अनुभूति गर्छन् अनि लोकलाजको पनि परवाह नगरी सदा कदम अगाडि बढाइरहन्छन्। उनीहरूलाई दुनियाँको सबै कुरा तुच्छ निस्सार अनुभव हुन्छ। यस्ता त्यागमूरत निश्चय बुद्धि भएका बच्चाहरूप्रति बापदादा आफ्नो सबै सम्पत्ति सहित बलिहार हुनुहुन्छ। जसरी बच्चाहरूले सङ्कल्प गर्छन्, बाबा म हजुरको हुँ, त्यस्तै बाबाले पनि भन्नुहुन्छ, जो बाबाको त्यो तिम्रो। स्लोगन, सहज योगी ऊ हो जसले आफ्ना सबै सङ्कल्प वा कर्मद्वारा बाबाको स्नेहको प्रकम्पन फैलाउँछ। सहयोगी ऊ हो जसले आफ्ना सबै सङ्कल्प वा कर्मद्वारा बाबाको स्नेहको प्रकम्पन फैलाउँछ। ओम शान्ति।
खोजेको थिएँ मैले के पाएँ, के खोजेको थिएँ मैले के पाएँ। गहिरो प्रेमको सागरमा आफैलाई डुबाए, यो स्नेह पवित्र प्रेमको कसले दिन सक्छ र? बाबा केवल तिमी बाहेक, बाबा केवल तिमी बाहेक, के खोजेको थिएँ मैले के पाएँ। तिम्रो कमल नयनमा जसरी म बसे, तिम्रो कमल नयनमा जसरी म बसे, कतै बिझेन अब गुण मेरो प्रेम रस